गभर्मेन्ट भेहिकल, गभर्मेन्टको गाडी जी नम्बर भएको स्याटरडे सन्डे चल्नु पाएन। अनि म डिजिपी साहब यहाँ हुनुहुन्छ, डिजिपी साहब यहाँ हुनुहुन्छ, जुन कर्मचारीले स्याटरडे र सन्डे आफ्नो गाडी चलाउँछ, चाहे मेरै अफिसको, मेरै मुख्यमन्त्री कार्यालयको होस्, हाम्रो ढकाल साहब नचलायो भने 10,000देखि माथि फाइन गर्नु। Minimum fine is 10,000.
सरकारी गाडीमा सेयरिङमा चढ्नु पर्ने, सरकारी गाडीहरू थन्काउन पर्ने, शनिबार र आइतबार, यो कुरा कतिवटा कुरा जायज छ, ठिकै हो। छुट्टीको दिन पनि धेरैजनाले हाम्रो सरकारी गाडी युज गरेर सिक्किमको विभिन्न ठाउँमा घुम्ने काम, सिक्किमको राज्यदेखि बाहिर राज्यतिर यो स्ट्रिक्ट गर्नुभयो, यसको लागि सम्मान छ, सालुट छ। यो हाम्रो सिक्किमको यो खर्च। तर यस्तै प्रकारले आज अनावश्यक खर्चहरू चाहिँ छ, जुन कुरा आज सरकारले मनाइरहेको छ, सरकारले गरिरहेको छ, त्यो कुरालाई पनि कन्ट्रोलमा ल्यायो भने सायदै सिक्किमले भोलि अर्को सुविधा पाउनेछ। तर अचम्म लाग्दो कुरा चाहिँ के छ भने गान्तोकमा होइन, एक साल बेसी भइसक्यो यो अड इभन गाडी चलेको, एक सालको ट्याक्स तिर्नुपर्छ, गाडी चाहिँ केवल अनि केवल 6 महिना चलाउनुपर्छ। सिक्किमे जनता हो, जाग्नुहोस्, लाटा लठुवा भएर नबस्नुहोस्, मार्छ कुट्छ भनेर किन? सबै जनता, यो डेमोक्रेसी, प्रजातन्त्र, कसले मार्छ, कसले कुट्छ, कसले कुट्दैन। तपाईँले यति दाम महँगोला दाम लाएर गाडी किन्नु भएको छ, गाडीको तपाईँले भई नभई इएमआई तिरेर भए पनि एउटा चडक्कैको गाडी राख्छ, तर तपाईँले चाहेको दिन त्यो गाडी कुदाउनु पाउनुहुन्न। जुन दिन सरकारले चाहन्छ त्यो दिन मात्रै कुदाउनु पर्ने। भोलि सरकारले यस्तो खालको नोटिफिकेसन निकाल्यो भने मान्छेहरू चाहिँ अब सबैजना खुट्टाले होइन हातले हिँड्नुपर्छ, जुत्ता जोगाउनुपर्छ भने नि के त्यति बेला पनि हातले टेकेर हिँड्नु? अब हामीहरू जनताहरू चाहिँ अलिकति अवेर हुनुपर्छ। त्यसले गर्दा म सम्पूर्ण सिक्किमे जनतालाई पनि म अवेर गर्न चाहन्छु। अब तपाईँहरू पनि यो कुरा लेख्दा बोल्दा अपोजिसन भन्दो रहेछ, म छक्कै परेँ। मैले एक दुईवटा पोस्ट हिजो लेख्दाखेरि विपक्षीको काम छैन के, ल पक्षमा हुनेहरूले के यो सत्य हो, यो सही हो, यो गलत होइन। यो गाडी किन्ने म, गाडी किन्ने तपाईँ, ट्याक्स तिर्ने तपाईँ, आज कुदा भन्दा कुदाउने, नकुदा नकुदाउने सरकार, रोडको अवस्था त्यस्तै छ। त्यसको कारणले गर्दाखेरि आज म तपाईँहरूलाई भन्न चाहन्छु, सम्पूर्ण सिक्किमेहरूलाई, तपाईँ हामी अब एक भएर होइन, यो सरकारको विरोध होइन, तर यो सिस्टमको विरोध चाहिँ गर्नुपर्छ। होला तपाईँ एसकेएम पार्टीकै हुनुहोस्, चाहे जुनै पनि पार्टीबाट किन, तर तपाईँ बिङ अ सिक्किमे, तपाईँ सिक्किमे हुनुहुन्छ, सिक्किमे हो, मेरोमा सिक्किमको रगत छ। हिजो हामीले देश गुमायौँ, अब राज्य पनि बिस्तारै बिस्तारै अर्कोतिर लम्किँदै गरेको अवस्था हामीले थाहा पाइरहेका छौँ। यसर्थ सम्पूर्ण म सिक्किमको सम्पूर्ण जनताहरूलाई म के अवगत गराउन चाहन्छु भने, जहाँ गलत हुँदैछ गलतलाई गलत र सहीलाई सही भन्नै पर्छ, अनि त्यो चाहिँ असल सिक्किम नागरिक हो। त्यसले गर्दा सम्पूर्ण प्राइभेट भेहिकल्सहरूलाई, स्कुल ड्युटी गर्ने गाडीहरू धेरै छन् है, तपाईँले गान्तोक वरिपरि मात्रै हेरेर यो नोटिफिकेसन ननिकालिदिनु होला। यहाँ त गान्तोकमा त रोड पनि राम्रो, सब कुछ राम्रो होइन। गान्तोकमा त प्रधानमन्त्री पनि आउँछ, अब भोलि पर्सि भाइस प्रेसिडेन्ट, केही दिनमा प्रेसिडेन्ट पनि आउनेवाला छ। यहाँ त चाडाक चुडुक चिल्लो। पहिला इन्डियन आर्मीले यो हेलिप्याड बनाउँदाखेरि चाहिँ खास चाहिँ तल सिङतामतिर बनाएको भए त रोड त यस्तो दामी हुन्थेछ नि एमजी मार्गसँग आउने। के गर्नु, यहाँ लुइङमा बनाइ पठायो। लुइङदेखि एमजी मार्ग त 1 किलोमिटर त चट्टै क्लियर, आम्मामा गाडी हल्लिँदैन। तर त्यहाँदेखि उता अरू जग्गाको सडकको अवस्था के छ? अब त्यो सोकेथाङको मुनिको सडकहरू हेर्नुहोस्, होइन, हाम्रो मल्टी स्पेसियालिटी हस्पिटल आउने सडकको अवस्था के छ? यो सबै कुरालाई नियन्त्रण गरेर विशेष यो अड इभनलाई म सरकारसँग निवेदन, म यो जनताको निवेदन हो, सम्पूर्ण सिक्किमे जनताको, आम नागरिकको निवेदन, तपाईँले यो अड इभनको जुन चाहिँ 18 तारिकदेखि तपाईँले लागू गर्दै हुनुहुन्छ, त्यसलाई एकपल्ट फेरि राम्रोसँग निहालेर मात्रै निर्णय ल्याइदिने। अन्त धेरै